इसलिए हम लोग चाहते हैं कि मतलब इसको और अपग्रेड करें, इसको और अपग्रेड करें। और मेन थिंग अब यहाँ अनइम्प्लोइड इम्प्लोइमेंट जनरेशन के लिए जितना भी हो सके, अभी तो सब चला जाएगा। जैसे अभी गवर्नमेंट ऑफ वेस्ट बंगाल का रेंजर कॉलेज भी चला गया सर, यहाँ से अभी टी रिसर्च सेंटर भी ले जाने वाला है सर, ये भी मोटा मोटी कंफर्म हो गया सर, टी रिसर्च भी जा रहा है सर। आस्ते आस्ते मतलब स्टेट गवर्नमेंट और वेस्ट बंगाल गवर्नमेंट का जितना भी ऑफिस हो गया सब बाहर जा रहा है, तो हम लोग यहाँ पर क्या करेंगे? यही हम लोग है कि गवर्नमेंट का साथ मिल के काम कर रहा है सर। अब मैं कि मतलब हम लोग को गवर्नमेंट भी सपोर्ट करना चाहिए कि मतलब यहाँ का लोकल पीपल के लिए क्या क्या समाधान करना है।
त्यस्तो गली बल्ल त उडाउँदैछ अन्त। कस्तो रनिङ छ हेर्नु त लु, आम्मामा, मैले यत्रो रन पो हेरेको।
एक्चुअली पहले क्या सिस्टम था, वो जलपाईगुड़ी से वो कुछ स्लॉट था नेपाली प्रोग्राम के लिए, वो और बाकी जो प्रोग्राम वो लोग वहाँ से सैटेलाइट अपलिंक करते थे, हम लोग यहाँ से रिसीव करते थे, रिसीव करके लोकली ट्रांसमिट करते थे लोकल। अभी जितना मतलब ये सिस्टम है, मतलब एंटेना वाला सिस्टम है, पूरा ऑल ओवर इंडिया में सब क्लोज किया आपका, ये यहाँ नहीं, लेह लद्दाख सब जगह में। और हम लोग को ये फेज 2 में रखा, ये क्रॉस बॉर्डर, ये एक्चुअली कुछ रखा है आपका जनरल एज ए होल, जैसा कलकत्ता हो गया, ये हो गया, वो, और हम लोग को ये क्रॉस बॉर्डर में कुछ कुछ स्टेशन को, ये क्रॉस बॉर्डर स्टेशन का उसमें लिखा हुआ है, क्रॉस बॉर्डर स्टेशन में ये कर्सियंग को रखा गया, ठीक है, क्लोजर में। ये सेकंड फेज है, एक फेज बंद हो गया अक्टूबर महीना में, अक्टूबर
अक्टोबरमा भइसक्यो त्यो उतातिर राजस्थान एरियातिर। तर आसामको चाहिँ अहिलेसम्म बन्द गरेको छैन। आसामको चाहिँ अब उनीहरूको चाहिँ 23सम्म एक्सटेन्सन दिएको छ। त्यहाँ अलिक हङ्गामा गरेको थियो हो, 23सम्म एक्सटेन्सन दिएको थियो।
युनियन चाहिँ छ यहाँ चाहिँ?
युनियन, इन्जिनियरिङ युनियन चाहिँ छ।
होइन।
एक्चुअली इधर डीटीटी के लिए आपका हम लोग तो सोचा है, बहुत दिन से प्रोजेक्ट चल रहा है।
युनियनबाट गरेको, युनियनबाट।
देखिए, हम दिखाएंगे आप लोगों को। हम लोग का रूम रेडी था, जनरेटर, इतना कॉस्टली जनरेटर आ गया, बहुत सारे सामान आ गया था, एसी आ गया था, अभी खाली ट्रांसमीटर बैठने वाला था, ठीक है, ट्रांसमीटर बैठने वाला था, ट्रांसमीटर बैठने इसके बाद इनॉग्रेशन होने वाला था, ऐसा ही था। लेकिन ऑल ओभर इंडिया में डीटीटी प्रोजेक्ट भी वो लोग
बन्द गरिदियो। जतिवटा डिटिटी भएको छ, बसेको छ है, त्यो चाहिँ चल्दैछ, चल्दैछ।
ये नहीं खाली कर्सियंग का बंद किया, जितना डीटीटी प्रोजेक्ट का काम चल रहा था, आसनसोल हो गया, ये हो गया, ऑल ओवर इंडिया सबका वो लोग क्लोज कर दिया।
प्रोजेक्ट नै क्यान्सल गरिदियो, 11 प्लानको प्रोजेक्ट नै क्यान्सल गरिदियो। यो त 11 प्लानमा स्याङ्सन भएको नि त।
अभी ये इतना जो मतलब लाखों करोड़ रुपया का सामान हम लोग को मतलब ऑक्शन करना पड़ेगा वो एक मिनिमम प्राइस में। बालुरघाट से लेके एकदम कूचबिहार तक सिग्नल जाता है, कोकराझार तक सिग्नल जाता है, इतना हाई अल्टीट्यूड पर है। और हम लोग जब हम लोग का स्टेशन बंद कर देते हैं, सपोज कभी 5 बजे हम लोग का, अभी तो 10 से 5 चल रहा है, बंद करने के बाद आपका हर घर में देखिएगा, आपका विदाउट एंटेना आपका देखिए बांग्लादेश का सिग्नल आ जाता है।
हाम्रो सबै स्टाफको तर्फबाट तपाईँलाई धन्यवाद है, किनभने तपाईँहरूले अस्ति जुन प्रकारले एउटा उयो दिनुभयो, रिपोर्ट दिनुभयो है, त्यो रिपोर्टकै बेसिसमा आज तपाईँहरूसँग हामी बसेर एउटा डिस्कस गर्ने हामीले पनि सुअवसर पायौँ है। तपाईँकोले जुन कुरो भन्नुभयो त्यो सुन्ने बित्तिकै हामीले उयो गरेर भोलिपल्ट मैले तपाईँलाई नक गरिहालेँ है। विशेष चाहिँ कुरा यहाँनिर के हो भने अब हामी एज अ स्टाफ हामीले बाहिर फिल्डमा निक्लेर यो कुरो भन्नु सक्दैनौँ, किनभने हाम्रो स्टेसन बन्द गर्दैछ, यो यस्तो हुँदैछ, हामीले भन्नु सक्दैनौँ। तर एज अ हामी यहाँको लोकल पिपल होइन, हामी त यहाँ स्टाफ मात्रै होइन नि त, हामी त यहाँको लोकल पिपल हो नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ के चाहिँ भएर गयो भने यो स्टेसन अब यो सँगसँगै हाम्रो रेडियो पनि छ, रेडियो पनि 62मा आएको, यो आएको तपाईँको 85मा हो। अब यो स्टेसन पहिला सुरु जुन प्रकारले चालु भयो, त्यो चालु हुँदाखेरि अब हामीले पहिला यो स्टेसन नहुँदाखेरि हामीले बङ्गलादेश हेर्थ्यौँ। बङ्गलादेश एकदमै हेजी आए तापनि हामीले बङ्गलादेश पुरा घरमा फुटबलहरू हेर्नु ओर्नु चाहिँ बङ्गलादेशमाथि नै हामी डिपेन्डेन्ट थियौँ। पछि अब यो इन्डो चाइना बोर्डरको त यो मेन उयो हो। अब यो स्टेसनले यति एरिया कभर गर्छ, जुन कभरेजको हिसाबमा चाहिँ 85मा यो जब बनियो, यो बनिएपछि यहाँबाट चाहिँ हामीले दिल्लीको प्रोग्राम पनि पाउँथ्यौँ, कलकत्ताको प्रोग्राम पनि पाउँथ्यौँ। त्यो सँगसँगै एउटा स्लटमा चाहिँ हाम्रो नेपाली प्रोग्राम पनि हुन्थ्यो। त्यसरी चल्दै थियो।
चल्दा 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 बादमा गएर चाहिँ अब टेक्नोलोजी त चेन्ज हुँदै जान्छ, अपग्रेडेसन गर्दै जान्छ, होइन? चेन्ज हुँदै गयो, उयो हुँदै गयो। त्यसो हुँदा हुँदा त यिनीहरूले लास्टमा गएर चाहिँ दिल्लीको प्रोग्रामलाई बन्द गर्यो। अहिले चाहिँ सबलाई के चाहिँ भन्दैछ भने सबैजनाले आफ्नो आफ्नो घरमा डिस्क किन, फ्री च्यानलमा दूरदर्शन तिमीले पाइहाल्छौ। अहिले हामीले पनि यहाँनिर एउटा फ्री डिस्क किन्यो भने दूरदर्शन प्रोग्राम सबै पाउँछ नि त।
नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको तर्फबाट यो जुन खरसाङको टिभी टावर रिले सेन्टरलाई जुन प्रकारले सरकारले लैजाने एउटा प्रचेष्टा चलिरहेको थियो, उक्त विषय लिएर हामी खरसाङ टाउन कमिटीको तत्त्वावधानमा हाम्रो सेक्रेटरी, प्रेसिडेन्ट, हाम्रो बिरबल भाइ, हाम्रो साथीहरू सबैजना हामी एउटा टोली निरीक्षण गर्न गएको थियौँ उक्त रिले सेन्टरमा। र हामी त्यो ट्रान्समिसनमा गइवरिकन त्यहाँको स्टाफ्सहरूको प्रब्लम्स के छ, के कसो छ, र जनप्रतिनिधित्व भएर एउटा पार्टीको नेतृत्व भएर त्यहाँ बुझ्न गयौँ र उनीहरूसँग हामी भलाकुसारीहरू पनि गऱ्यौँ र उहाँहरूको समस्या के छ र किन चाहिँ लग्यो भनेर उहाँहरूले पनि हामीलाई जानकारी दिए बापत र हामीले कता केही दिन अगाडि मात्र हामीले एसडिओ खरसाङको महकुमा अधिकारी मार्फत जुन प्रकारले डिएम र यो जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गल र गभर्मेन्ट स्टेट गभर्मेन्ट साथसाथै सेन्ट्रल गभर्मेन्टको यो जति पनि सम्बन्धित निकायहरूलाई हामीले डेपुटेसन दिने हाम्रो एउटा जमर्को थियो र उक्त विषयलाई लिएर चाहिँ त्यो रिले सेन्टर बाद हामी खरसाङ महकुमा अधिकारी कार्यालयमा गएर खरसाङ महकुमा अधिकारी एसडिओ साहबलाई हामीले डेपुटेसन दियौँ र डेपुटेसन दिए बापत एसडिओले पनि हामीलाई आश्वासन दिनुभयो, हठात यसरी कसरी लान्छ यो विषय लिएर म डिएम साहबसँग बात गर्छु भन्नुभयो र हामीलाई पनि एउटा कुरा गर्नुभयो कि तपाईँहरूले पनि झट्टै यो फ्लेक्स मार्फत फ्लेक्स गरेर झट्टै एसडिओ डिएमहरू समक्ष पुर्याइदिने र यो विषय लिएर म चाँडोभन्दा चाँडो कुरा गरेर त्यसको रिजल्ट के आउँछ त्यो विषय लिएर चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु भनेर भन्नुभएको छ। र विशेष म यहाँ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ होला हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट यहाँ रिसेन्टली बस्नुभएको एमपी महाशयलाई, एमएलए महाशयहरूलाई हामीले भोट हाल्यौँ न होला, तर यहाँको जनताले भोट हालेको छ र जनताको असुविस्ता र जनताको मार्कालाई एउटा सेतुको रूपमा सरकारसँग बात गर्नुपर्ने उनीहरूको पनि दायित्व हो। आजसम्म किन मौन रहन्छ? यहाँनिर एउटा पिपिएसको एउटा घन्टेश्वरीको कथा जस्तो झुन्डाइदिएर यो जुन समस्यालाई चाहिँ उहाँले किन चाहिँ सल्भ गर्नु चाहँदैन? र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको तर्फबाट पनि हाम्रो एमपीलाई, एमएलाई हामी अब डेपुटेसन दिन्छौँ, उहाँले के गर्दैछ त? या हाम्रो जनप्रतिनिधित्व भएर सरकारसँग गएर के एप्रोच गर्दैछ त? यो विषय लिएर पनि उहाँहरूसँग आलोचना गर्छौँ र पार्टी मार्फत हामी यसको विरोध गर्नको निम्ति सडकमा उत्रिनु पर्यो भने हामी सडकमा उत्रेको हुन्छौँ। तर यहाँनिर दिन प्रतिदिन हामीलाई सरकारसँग मिलेर काम गर्दाखेरि पनि यहाँ प्रकारको जुन प्रकारको केन्द्र सरकार अनि राज्य सरकारले हामीलाई भ्यागुरो खेताइ गर्छ भनेदेखिलाई यसको सहन चाहिँ हामी गर्ने छैनौँ।